नमस्ते साथी हो, सुनौं कथा संसार च्यानलमा यहाँहरूलाई स्वागत छ। आज 2081 श्रावण 25 गते नाग पञ्चमी परेको छ। मानिसहरूले सर्पदेवताको पूजा गर्न किन सुरु गरे भन्ने धेरै कथाहरू छन्। ती कथाहरूमध्ये एउटा कथा म वाचन गर्दैछु, सुन है त साथी हो। एउटा नगरमा किसानका परिवार कृषि काम गरेर पेट पाली जीविका निर्वाह गरिरहेका थिए। ती दम्पतिका 3 छोरा र 1 छोरी थिए। सधैँ आफ्नो खेतबारी जोतेर अन्न आर्जन गर्ने र त्यसैबाट जीविका चलाउँदै आएका किसानले एक दिन खेतमा जोतिरहँदा माटोको डिलमुनि सर्पको धेरै डिम्बाहरू रहेछन्। आफ्ना सन्तानको माया जोसुकैलाई पनि हुन्छ, चाहे मानिस हुन् वा प्राणी। आफ्नो 3 बच्चा मरेर लम्पसार परेको देखि नागिनीले अलाप विलाप गर्न लागिन्। त्यस्तो देखि नाग पनि रिसले चुर भएर आफ्नो बच्चा मार्नेसँग बदला लिने प्रण गरे दुवैले। आँखाबाट आँसु झरिरहेको मरेको बच्चाका आँखामा हेर्दा त्यो हलो जोतिरहेको किसानको अनुहार खिचिएको रहेछ। दिनभरिको थकानमा फत्रक्क गली राति किसान आफ्नो बाल बच्चासँग सुतिरहेको बेला नाग नागिनीले किसानका दम्पति र दुई छोरालाई डसी मारिदिन्। क्रोधले चुर भएकी नागिनीले अझै रिस फेर्न दोस्रो दिन बाँकी रहेको एउटा छोरीलाई पनि डस्न जाँदा ऊ कचौरामा गाईको दुध लिई उभिरहेकी थिई। नागलाई देखेर ती कन्या डरले काम्न थालिन् र हातको कचौरा भुइँमा नागको नागिनीको अगाडि राखिदिँदै हात जोडी क्षमा माग्न थालिन्। त्यो दिन श्रावण शुक्ल पक्षको पञ्चमी तिथि अर्थात् नाग पञ्चमी। ती छोरीले दुध टक्राई अन्जानमा भएको केही गल्ती भए क्षमा माग्दा नागिनीलाई दया लागेर अति नै प्रसन्न खुसी भई ती कन्यालाई वर माग्न भनिन्। ती किसान कन्याले मेरो मातापिता र दुई भाइलाई जीवित गराइदिँदै नयाँ जीवनको वर मागिन्। अनि ती कन्याले जसले यो नाग पञ्चमीको दिन वा हरपल जो मानिसले नागको पूजा गर्दछ उसलाई नागले कहिले नडसुन् भनेर प्रार्थना गर्दा नागिनले तथास्तु भनी गइन् अनि आफ्नो सपरिवारलाई जीवित राख्न सफल भइन्। त्यस दिनदेखि यस शुक्ल पक्षको पञ्चमीलाई नाग पञ्चमी भनेर नामकरण भएकोले नागको पूजा गर्ने चलन चल्यो। यस दिनमा किसानहरूले हलो चलाउने या माटो जोत्ने, गोड्ने, माटो सम्बन्धीको कुनै पनि काम गर्दैनन्। आजको दिन सागपात काट्ने काम खाने गर्दैनन्। हजुरहरूलाई कथा कस्तो लाग्यो? लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला। ओम नमः शिवाय।